यसपालिको सातौँ बाह्रखरी कथा प्रतियोगिता हुँदैछ। यस कथा प्रतियोगितामा नेपालको सबै जिल्लाहरूको कथाकारहरूको कथा आह्वान गरेको छ। खास तपाईहरूले पनि हाम्रो जीवन नै एउटा कथा जस्तै हो। आफूले भोगेका देखेका भावनाहरूलाई लेखेर आफ्नो मनमा लागेको कुराहरूलाई लेखेर आफ्नो मनको भावनाहरू पोख्ने एउटा माध्यम दिएको छ, एउटा अवसर पनि दिएको छ कथाकारहरूले। नयाँ अथवा पुराना अथवा अहिले भर्खरको नयाँ जेनेरेसनहरूले पनि आफ्नो मनका भावहरू, यो अब हाम्रो देशमा संसारमा चलिरहेका उथलपुथलहरू, आफ्नो मनमा भावना आएका, आफूले भोगेका कुराहरू, आफ्नो बज्यैहरूले भोगेका, आमाहरूले भोगेका, आफैले भोगेका कुराहरूलाई लिएर आफ्नो मनको भाव, आफ्नो असन्तुष्टि, आफ्नो विद्रोह जे छ त्यो के भइरहेछ भन्ने चाहिँ आफ्नो सिर्फ आफ्नो मनको भावनालाई राम्रोसँग पोखेर कथाहरू पठाइदिनुहोस्। के थाहा छ तपाईँको कथा एउटा नयाँ शैलीबाट, नयाँ भावनाबाट, नयाँ सोच आउँछ कि। त्यस कारणले म विशेष गरेर यो अहिलेको जेनेरेसनहरूलाई चाहिँ नि म आह्वान गर्न चाहन्छु, तपाईँहरूको भावना, तपाईँहरूको कथा, तपाईँहरूको विद्रोह, तपाईँहरूको अब के भइरहेछ भन्ने जुन मनमा उथलपुथल चलिरहेको त्यो भावनाहरूलाई हामी तपाईँहरूको कथा मार्फत सुन्न चाहन्छु। त्यस कारणले तपाईँले पठाउनुहोस्। तपाईँहरूको कथा राम्रो पनि हुनसक्छ, प्रथम पनि हुनसक्छ। त्यस कारणले चाहिँ नि यो अवसरलाई तपाईँले नगुमाउनुहोस्।